नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी हाम्रो च्यानलमा एउटा च्यालेन्ज भिडियो लिएर आएको छौँ अनि मसँग हुनुहुन्छ मेरो मम्मी अनि मेरो हस्बेन्ड। हामी चाहिँ आज हु नोज मी बेटर भनेर च्यालेन्ज लिएर आएको छौँ। मलाई चाहिँ कसले धेरै राम्रोसँग चिन्दो रहेछ है, अनि जसले हार्छ त्यसले चाहिँ लास्टमा यो कागती खान्छ।
तिमीलाई कसले धेरै चिन्छ?
बुझ्नुभयो? ल ल मैले क्वेसन गर्छु अनि यहाँ लेख्ने, त्यसपछि अनि देखाउने है त एन्सर। ल है, म अब मेरो फर्स्ट क्वेसन सोध्छु है, यहाँ मेरो मोबाइलमा नहेर्नु है तपाईँहरूले। मम्मी के हो कि? ल, मेरो न्वारनको नाम के हो? ल लेख्नु, यस्तो लुकाएर लेख्नु, त्यहाँ चिन्नु सक्ने मान्छेले अलिक ठुलो।
त मलाई थाहै छैन। अनि
त्यो उता पनि यता पनि मिल्यो होला
ल कमसेकम थाहा हुनु पऱ्यो नि मेरो न्वारनको नाम त। अनि के
अनि
मम्मीलाई थाहा छैन अनि। ल छिटो लेख्नु मेरो न्वारनको नाम, नदेखाइकन चिट नचोर है, म यहाँ बिचमा हेर्न पाइँदैन नि। अलि ठुलो अक्षर लेख्नु मम्मी, छिटो। ल भयो, डन। ल देखाउनु त
ल
के
के हो?
ए कमला ल्याएको थिएँ विमला रहेछ।
मेरो मिलेको छ विमला पोखरेल। ल मम्मीको एक पोइन्ट भयो है।
मेरो अलिअलि त हामी मिल्दैन।
भयो, त्यति आएछ मेरो नारायणको नाम थाहा छैन होइन।
अनि बिर्सेँ कि
नारायण कस
ल सेकेन्ड क्वेसन है, मेरो राशि के हो?
मलाई याद छैन।
छिटो लेख्नु छिटो।
छुट्टै हो।
के यस्तो गरेर हुन्छ क्या?
राशि त म पनि याद गरिन्छु है, के हुन्छ
हो कि होइन खै?
स्योर पनि छैनौ, त्यस्तो कहाँ पाउँदा।
मैले त याद गरेन है।
छिटो लेख्नु भयो। त्यसो भए पास। लेख्नु न एउटा राशि
यसबाट त बरु हुन्थ्यो, विमलाबाट सानो भन्छ कि सुजुबाट त अब कुम्भ राशि हुन्छ,
छिटो भन्नु।
सुजुबाट कुम्भ राशि हुन्छ, अब विमलाबाट थाहा भएन।
ल जानुभयो, तपाईँको माइनस पोइन्ट हुने भयो अब।
गयो सिद्धि।
ल भन, तिमी भन।
वृष हो।
अब मैले अब अहिले सम्झेर लाग्छ,
ल भयो, अब त्यो लेखेर काम छैन, यही त अब लेख्दा नि हुन्छ।
राख्नु त भयो,
त्यो कति अर्को नेक्स्ट क्वेसन, मेरो यो पनि थाहा छैन मम्मीलाई, मलाई मेरो राशि त थाहा होला जस्तो लागिरहेको थियो।
थाहा पनि सोध्नु न अब।
मेरो फेभरेट कलर कुन हो?
तर
अब त्यस्तो त कहाँ थाहा हुन्छ
लेख्नु न।
सिंह
ए तिमी यहाँ नहेर है, भाइ भाइ देखाउँ।
धेरै छैन हौ।
खै तिमी के लेख्यौ? येल्लो। अनि मम्मीले लेख्नु भएको छ पिङ्क, तर मेरो फेभरेट कलर हो येल्लो।
मेरो दुई बहिनी है।
मम्मीको 1 अनि तिम्रो 2 है।
ल
ल मेरो स्कुलको नाम के हो?
स्कुलको नाम
मैले पढेको स्कुलको नाम के हो होला? एसएलसी दिएको स्कुलको नाम के हो?
माध्यमिक विद्यालय त हो। अब के हो?
आफ्नो पोइन्ट सम्झनु है, 2-1 होइन।
अरे
अक्षर चाहिँ सानो भाइ।
ल ल देखाउनु न mummy. Social English boarding school.
Saraswati
के हो यो? देखाउ। सरस्वती माध्यमिक विद्यालय भन्ने कहाँ छ?
लेखेको यतिकै थाहा नपाएर।
स्कुलको नाम थाहा
त्यहाँ कहाँ थाहा हुन्छ त अनि?
ल, यो मम्मीको मिल्यो है। अर्को नेक्स्ट क्वेसन। मेरो फेभरेट हिरोको नाम के हो?
त्यो त नेपाली कि हिन्दी?
हिन्दी, नेपाली सबै टोटलमा मलाई मनपर्ने हिरोको नाम।
थाहा मलाई यो हो भने अब चेन्ज भएको भए थाहा छैन। किन हाँसेको? ल
एकैचोटि ल देखा मेरो यता देखाऊँ।
सलमान खान।
अब यो त सलमान खान मिल्ने थियो, तर अब यो अप्सन आएपछि अनुसृजालाई मिल्यो है त।
अब
ल
यो मम्मीलाई पोइन्ट।
कति कति पोइन्ट भयो? ए मम्मी, ल मम्मी 1 पोइन्टले अगाडि हुनुहुन्छ है, जितिसक्नुभयो। अब नेक्स्ट क्वेसन, मलाई मेरो फेभरेट फुड के हो?
Favourite food
Food, favourite food
के त के जे मलाई त
त्यो मैले यहाँ लेखेको मिल्नुपर्छ है।
त्यो भन्नै आएन, त्यो मन हाँस। त्यही।
एउटा हो एउटा।
ल त्यही त भयो। मोमो।
नुडल्स.
तिम्रो के हो?
नुडल्स, चाउमिन, chow chow यिनै सबै।
मम्मीको?
मामा।
मेरो फेभरेट चाहिँ फुड हो मोमो। म यहाँ लेखाएको छु है, फेरि छुच्चरे भनेर हेर मोमो।
ल
मेरो नेक्स्ट क्वेसन, मेरो
मम्मीलाई पोइन्ट दौ न अनि।
तर
पोइन्ट पाइसक्नुभयो मम्मीले। मम्मीको 4, तिम्रो 3।
तर अनि यो के अरे
2।
ए 2। तर मेरो राशि, मेरो न्वारानको नाम चाहिँ थाहा हुनुपर्ने।
त्यो त
कहाँ थाहा हुन्छ त?
होइन, अनि क र बीमा नमिले त अनि पछि त मिलेको त हो कमला बिमला
मलाई थाहा छ त अनि तिम्रो। ल ल ल, अब नेक्स्ट क्वेसन चाहिँ मेरो एसएलसीको पर्सेन्टेज कति थियो मेरो एसएलसीमा?
म त फेरि अब
अब यो त मम्मीलाई थाहा हुनुपर्ने भनेर हो एसएलसीको पर्सेन्टेज त।
फर्स्ट डिभिजन हो के अरे, के अरे 79 हो क्या।
त्यस्तो कहाँ ऊ त थाहा हुन्छ नि त नि। कति हो भन?
भन्ने
लेख्नु छिटो
Not sure.
79 त्यसलाई 79 त होइन, तर 74 हो कि
छिटो गर्नु न मम्मी।
74 हो है क्या। तर यो ऊ भयो है, कन्फ्युजमा पऱ्यो।
ल देखाउनु कति भन्नु त तपाईँको।
74।
मेरो पनि 74।
ल दुवैजनाले 74 लेख्नु भएछ, तर मेरो पर्सेन्टेज थियो 77.77।
ए 77 79 होइन, अब त्यही कति हो त्यो?
तर यो पोइन्ट चाहिँ भाउजूलाई गयो। ल दुवैजनाले फेरि 74 नै लेख्नुभयो त।
देखेर हो कि त्यस्तो ल अब नेक्स्ट क्वेसन छ, मलाई मनपर्ने तरकारी कुन हो?
होइन होइन,
तरकारी
मेरो फेभरेट भेजिटेबल। यो पनि कसैलाई थाहा हुँदैन। मलाई मन त सबै भेजिटेबल पर्छ, त्यही पनि एउटा मैले चाहिँ सानैदेखि मेरो फेभरेट भन्थेँ कि, अनि त्यही भएर
त्यसरी त थाहा हुन्न, के भन्थ्यो त्यो।
के थाहा, त्यो त थाहा पाउनु पऱ्यो नि। छिटो
भेजिटेबल त अब मलाई त अब खोइ
छिटो,
साग,
त्यो सोधेर कहाँ हुन्छ। ल लेख्नु छिटो, के हो मम्मी भन्नु न
मैले त कति भयो राम्रोसित खान नदिएको, कुन मनपर्छ कुन मनपर्छ
अब
छिटो कि छिटो। ल ए धेरै टाइम लाउनु पाइँदैन, छिटो। ल देखाउनु।
भिन्डी। मम्मीले भन्ने भिन्डी।
मेरो फेभरेट कुरा मिल्न भन्दा दुवैजनाको एन्सर चाहिँ मिल्छ, तर होइन यो एन्सरमा मेरो एन्सर चाहिँ मिल्दैन कि।
तिम्रो चाहिँ के हो?
74% रे भिन्डी भिन्डी रे दुवैजनाको।
तिम्रो चाहिँ के हो?
तर मेरो फेभरेट त मेरो सबै हो, तर मेरो करेला,
करे त्यति करेला
फ्राई करेला।
अहिलेसम्म भनेको थिएनौ त।
त्यस्तो त थाहा हुन्न। त्यो मनको कुरा त तरकारीहरूमा यसमा त यस्तो क्वेसनै उ भएन।
म +2 सक्दाखेरि म कति केजी थिएँ?
प्लस टू सक्दाखेरि,
ल जसको नजिक पर्छ त्यही त्यसको पोइन्ट आउँछ।
प्लस टू सक्दाखेरि त्यो त मलाई के थाहा,
त्यो मलाई पनि थाहा छैन।
त्यो त अनि थाहा हुनु पऱ्यो नि।
अब
म +2 सकिँदाखेरि
किलोले यति केजी भन्दै तौल्दै राख्दै गरेको थियौँ कुरामा बिर्सेँ। सबैको सुदनहरूलाई नि मिलमा गएर तौल्न पठाएर है।
छिटो लेख्नु मम्मी।
गेस त हो।
यो त
12 सकिँदाखेरि म कति केजी थिएँ?
दुब्ली न दुब्ली थिएँ, अब कति थिएँ होला थाहा भएन।
ठुलो अक्षर लेख्नु मम्मी।
ल ल
कति मम्मी भन्नु?
41 41।
हजुर
45
म थिएँ 37 केजी।
जम्मा
यो चाहिँ मम्मीको नजिक भयो, त्यही भएर मम्मी पोइन्ट्स पाउनुभयो है। मम्मीको 5 पोइन्ट्स।
त्यस्तोहरू त पाइनँ, दुइटैको नमिलेपछि के
होइन त। अनि मम्मीले त बढी चिन्नु नै भयो नि तिमीलाई,
होइन यो नजिकमा कुरा थियो नि त।
हो त्यही त नि।
जन्माएको हुर्काएको। अनि
त्यही त नि। सोबिता अब 37 केजी त 37 त सबिता कहिलेदेखि जो थिए, अब 40
तिमीलाई झन् सबै थाहा हुनु पऱ्यो, मम्मीलाई त अहिले के थाहा हुन्छ र?
तिमीलाई मैले अनि त्यो 37 केजीमा देखेकै छैन अहिलेसम्म।
41 यो अलि ठुली थिए कि
अनि
उसको विगतका कुरा थाहा हुनु पऱ्यो नि।
त्यो त विगतको त 45 लेखेको मैले।
हो नि। हो त्यो यो यसमा त केही उ छैन, दुइटैको क्यान्सल भयो।
ल ल ल ल के अब लास्ट क्वेसन गर्ने?
ल
ल लास्ट क्वेसन है। मलाई सबैभन्दा के कुराको डर लाग्छ?
एक्लै हुँदा कि मसित हुँदा कि घरमा हुँदा कि
अब त्यो के त्यस्तो सबै डिटेल्समा कहाँ भन्नु त, अब के कुराको डर लाग्छ?
त्यो त आफ्नो मनको कुरा भयो है। यो त
न छिटो, ढिलो गर्नु पाइँदैन।
भुतसँग डर लाग्छ। एक्लै हुँदा भुतसँग डर लाग्छ। ल
भूतसँग एक्लै हुँदा, भूत अगाडि आयो म एक्लै हुँदा डर लाग्छ। ए
रातसँग डार्क राति अँध्यारोसित
अँध्यारो अँध्यारो ल अलिअलि उस्तै उस्तै भयो भूत त नै।
त्यही हो, भुतसँग भनेको त अब यो अँध्यारोमा मात्र त्यस्तो आउँछ कि भन्ने डर लाग्ने हो, त्यो अँध्यारोसँग।
ल ठिकै छ होइन, यो एक पोइन्ट गएन मम्मीलाई। कति भयो? यो पोइन्ट गयो तिमीलाई। 3 4 5 जे गरे पनि लास्टमा मम्मी विनर।
3 र 5।
ए ल त्यसरी गर्दा भने पनि त्यस्तो होइन।
अब हिरो त त्यही हो नि, हिरो त अब हिरो के अरू हिरोहरू मन पराउँछ नि र अनि भर्खर।
ल ल ल ल, आधी आधी कागती खानु न त दुवैजनाले।
ल ल खाऊँ न त, आधी आधी बराबरी भयो। ल खान सकिन्न फेरि।
यसमा ऊ हालेर खान मिल्दैन के अरे त्यो नुन?
के हालेर? नुन डिमान्ड आयो।
होइन, नुन त मिठो हुन्छ नि, नुन अरू अरू चिज पो राख्ने हो त खासमा, होइन?
ए नुन ल्याइदियो त, मेरो मुखबाट पानी आयो। छिटो त्यस्तो गर्नु पाइँदैन।
कहाँ यति धेरै कागती खान सक्छु?
एकैचोटि खानुपर्छ भन्ने हो कि त्यो च्यालेन्ज भनेको त्यो हो नि त।
हारेर चाहिँ कि जितेर हो यो?
एकैचोटि मुखमा राखेर हुँदैन त।
एकैचोटि राख्ने बेला भने।
बराबरी भयो।
भयो।
मेरो मुखमा पानी आयो।
ल
Thank you so much for watching. ल खोइ धन्यवाद भन्नुहोस् न।
कसले धेरै चिन्यो तिमीलाई?
लाइक, सेयर, सब्सक्राइब
मलाई दुवैजनाले
धन्यवाद।
गरेर भन्नुहोस् न आखिरी।
उस्तै उस्तै चिन्नु नि रहेछ, खासै राम्रोसँग चाहिँ कसैले नचिन्दो रहेछ। अब अलिकति बुझ्न पर्यो होइन,
एक दुईवटा क्वेसन त न बिगारिकन।
अलिकति सबैलाई प्रस्टाउने क्वेसन सोध्नुपर्छ।
त्यस्तो होइन। त्यो यो त सबैभन्दा सिम्पल क्वेसन हो यिनीहरू भनेको त। ल
सबैले भन्नु, लाइक, सेयर, सब्सक्राइब गरेर।
ल भन्नु त मम्मी।
अब यो ल ल हाम्री सुजुले बनाएको यो भिडियो, यो क्वेसनहरू सोधेकोमा धन्यवाद छ तिमीलाई। अनि अब मैले जन्माएको हुर्काएको, उहाँले बल्ल के अरे ज्वाइँ साहबले बल्ल अब 3-4 महिनामा साथी बनाएको। अब त्यसैमा क्वेसनहरू कोही कन्फ्युज छ। अब मनपर्ने कुराहरू के हुन्छ, मैले सानै एसएलसीदेखि अब छोडेर काठमाडौँमा बस्ने, अब कुन तरकारी मनपर्छ भन्ने कुरो पनि अब अलिक कन्फ्युज हुन्छ। दिनदिनै खाना दिने भए पो बल्ल सबै कुराहरू थाहा हुन्छ।
अब दुई शब्द त अब त्यो अभियसली मम्मीले नै बढी चिन्नुहुन्छ नि तिमीलाई मैले भन्दा।
अनि ल
अरू त अब ठिक छ, लाइक सब्सक्राइब गरिदिनु होला।
धन्यवाद, Bye bye, नमस्ते।
Bye bye.